आदरणीय दर्शक एवं श्रोतावृन्द नमस्कार। म हरि पन्त हरि गणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, तपाईँ नयाँ मित्रले पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सब्सक्राइब गरिसकेपछि सब्सक्राइबको आडैमा रहेको बेल आइकन थिचेर अल क्लिक गर्न नभुल्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा सल्लाह सुझाव प्रतिक्रिया लेख्न नभुल्नुहोला। तपाईँको सल्लाह सुझाव हाम्रो लागि निकै उपयोगी हुनेछ। दर्शकवृन्द, अब ढिलो नगरी आज म तपाईँहरूलाई आजको संक्षिप्त पञ्चाङ्गबारे जानकारी गराउन गइरहेको छु। आज मिति २०७७ साल आश्विन २२ गते बिहिबार, इस्वी सम्वत अक्टोबर ८ तारिक सन् २०२०, श्री शाक्य १९४२, नेपाल सम्वत ११४० पर्वादि नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिण गोलार्धमा छन्। शरद ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार अधिक आश्विन कृष्ण पक्ष चलिरहेको छ। सौरमान अनुसार आज अधिक आश्विन कृष्ण पक्षको सप्तमी तिथि रहनेछ। आज मृगशिरा नक्षत्र, विष्कुम्बाद योगमा बरियान, करणमा भद्रा, आनन्दादि योगमा मृत्यु रहनेछ। सूर्य कन्या राशिमा, चन्द्रमा मिथुन राशिमा अहोरात्र रहनेछ। आज दिनमान 29 घटी 9 पलाको रहनेछ। आज सूर्योदय नेपालको काठमाडौँ केन्द्रबिन्दुमा रही बिहान ठिक 6 बजे रावण मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 5 बजेर 40 मिनटमा हुनेछ। दर्शकवृन्द, यी रह्यो पञ्चाङ्गबारे जानकारी। अब म तपाईँहरूलाई आजको राशिफलबारे जानकारी गराउन गइरहेको छु। कस्तो छ त तपाईँको आजको राशिफल, कस्तो छ त तपाईँको आजको दिन, त्यसबारेमा चर्चा गर्न गइरहेको छु। सुरुमा मेष राशि। आज आम्दानीमा कुनै कमी हुनेवाला छैन। स्वास्थ्य राम्रै रहनेछ। नाम चल्ने काममा लगानी गर्ने दिन आज रहेको छ। घरमा नयाँ मित्र भेट, नयाँ कामको थालनी गर्न राम्रो हुनेछ। पश्चिम दिशाको यात्रामा शुभ रहेको छ भने दक्षिण दिशाको यात्रामा कुनै काम नबन्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। तपाईँ मेष राशि भएका व्यक्तिहरूको लागि शुभ अङ्क 1 र 11, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि मिथुन र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। मेष राशि भएका व्यक्तिहरूले प्रत्येक मङ्गलबार गणेश भगवानको पूजा गर्ने, सूर्यदेवको आराधना गरी लक्ष्मी नारायण भगवानलाई खीर अर्पण गरेमा राम्रो हुनेछ। साथै कामहरू समयमा नै सम्पन्न हुनेछ। मेष राशिवाला व्यक्तिहरूले कर्कट, सिंह, वृश्चिक, धनु र मीन राशिवाला व्यक्तिसँग व्यवसाय गर्दा लाभ मिल्नेछ। मेष राशि भएका व्यक्तिहरूलाई मङ्गलबार शुभ र आइतबार अशुभ दिन हुन्छ। अब दोस्रो राशि वृष राशि। समय अत्यन्तै खराब छ। मानसिक चिन्ता, दुख्ने समाचार तपाईँले सुन्नुपर्नेछ। शरीरको कुनै पनि भागमा रोग लाग्ने, चोट लाग्ने, दुख्ने सम्भावना बलियो छ। आम्दानीभन्दा खर्च ज्यादा भइदिने अवस्था आज रहेको छ। टाढाको यात्रा गर्ने काम पनि आज नगर्दा नै राम्रो हुनेछ। शत्रु स्थानको चन्द्रमाको प्रभावले धार्मिक शैक्षिक क्षेत्रमा लगानी गर्दा भने राम्रो हुनेछ। कसैले दिएको खानेकुरा भने तपाईँले नखानु नै उपयुक्त हुनेछ। तपाईँ वृष राशि भएका व्यक्तिहरूको लागि शुभ अङ्क 4 र 12, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि कर्कट र मीन हुन्। तपाईँले धारण गर्ने रत्न हिरा हो। वृष राशि भएका व्यक्तिहरूले प्रत्येक सोमबार दान पुण्य गर्नाले मानसिक शान्ति मिल्नेछ। साथै हरेक दिन गाईलाई रोटी र परेवालाई चारो दिनाले पनि तपाईँको भाग्यमा वृद्धि हुनेछ। प्रत्येक बिहान भगवान शिवको दर्शन गरी शुक्रबार पारेर शिवलिङ्गमा साबुदाना अर्पण गर्नुभएमा तपाईँलाई राम्रो हुनेछ। वृष राशि भएका व्यक्तिहरूको लागि शुक्रबार शुभ दिन हो भने शनिबार अशुभ दिन रहेको छ। अब तेस्रो राशि मिथुन राशि। आज अत्यन्तै राम्रो समय रहेको छ। दिन पनि राम्रो रहेको छ। चन्द्रमा भाग्यस्थानमै भ्रमण गरिरहेका छन्। यसको मतलब तपाईँकै मिथुन राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। आज स्वास्थ्य पनि राम्रो रहनेछ। धार्मिक सामाजिक काममा लाग्न पाइनेछ। लाग्दा पनि निकै राम्रो हुनेछ। घरमा कुनै धार्मिक कार्यक्रम गरिने सम्भावना पनि त्यत्तिकै रहेको छ। मानसिक शान्ति आरामको अनुभूति तपाईँलाई हुनेछ। विद्यार्थी वर्ग तपाईँ हुनुहुन्छ भने आजको समय मध्यम खालको रहेको छ। मध्यम सफलता मिल्नेछ। धार्मिक पुस्तक व्यवसाय क्षेत्रमा तपाईँ संलग्न रहेका व्यक्तिहरूका लागि भने आज निकै सफल दिन, सबै निकै फलदायी दिन रहनेछ। तपाईँ मिथुन राशि भएका व्यक्तिहरूको लागि शुभ अङ्क 1 र 5, शुभ रङ हरियो र खैरो, स्वामी राशि बुध ग्रह, मित्र राशि मेष र सिंह हुन्। तपाईँले धारण गर्ने रत्न पन्ना हो। मिथुन राशि भएका व्यक्तिले प्रत्येक दिन आफ्नो इष्ट देवताको दर्शन र पूजा गर्ने, हनुमानजीको दर्शन गर्नाले तपाईँको ग्रह पीडा कम हुनेछ। प्रत्येक दिन बिहानै देवी लक्ष्मी अथवा दुर्गाको दर्शन गरी गणेश भगवानलाई खुसी पार्नका लागि रातो फुल अर्पण गर्नुपर्नेछ, जसले गर्दा तपाईँको मनोकामना पूर्ण हुनेछ। तपाईँ मिथुन राशि भएका व्यक्तिहरूका लागि बुधबार शुभ दिन हो भने शुक्रबार अशुभ दिन अर्थात् घातबार हो। अब चौथो राशि कर्कट राशि। समय खराब रहनेछ। जे काम गर्दा पनि सफलता मिल्ने छैन। एक्कासी स्वास्थ्यले पनि तपाईँलाई धोका दिन सक्छ। खानामा गडबडी, असुविधा, कुनै व्यक्तिसँग विवाद पर्ने, आज लाभ कम हानि नोक्सानी ज्यादा हुन सक्ने सम्भावना देखिन्छ।
घर परिवारबाट सहयोगको बदला तपाईँलाई हानि नोक्सानी हुने सम्भावना रहेको छ। हरेक कार्यमा सतर्क हुनुपर्ने देखिन्छ। आज यात्रा पनि नगर्दा नै राम्रो हुनेछ। तपाईँ कर्कट राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 6, शुभ रङ सेतो, स्वामी राशि चन्द्रमा ग्रह, मित्र राशि वृष र कन्या हुन्। तपाईँले धारण गर्ने रत्न मोती हो। कर्कट राशि भएका व्यक्तिहरूले सोमबार शिवालयमा विशेष पूजा गरेर सोमबारकै दिन शाकाहारी भोजन ग्रहण गर्दा राम्रो हुनेछ। यस्तै हरेक बिहान भगवान श्रीकृष्णको दर्शन गरी तुलसी, मिश्री र मक्खन चढाउनु भएमा राम्रो हुनेछ। कर्कट राशि भएका व्यक्तिहरूको लागि सोमबार शुभबार हो भने बुधबार अशुभ अर्थात् घातबार हो। अब पाँचौँ राशि सिंह राशि। आत्मबल, आत्मविश्वास एवं पराक्रम बढ्नुका साथै अधुरा कार्य बन्ने समय रहेको छ। नयाँ काम गर्ने अवसर पनि तपाईँलाई मिल्नेछ। उच्च मनोबल भएका व्यक्तिसँग सम्पर्क बन्ने र पनि दिन आज रहेको छ। प्रतिस्पर्धात्मक कार्यमा तपाईँको जित हुनेछ। समग्रमा समय राम्रो छन्, भरपुर उपयोग गर्नुहोला। आज उत्तर दिशाको यात्रा पनि निकै फलदायी रहनेछ। तपाईँ सिंह राशि भएका व्यक्तिहरूको लागि 3 र 7 शुभ अङ्क हो। शुभ रङ गुलाबी र हल्का रातो हो। स्वामी राशि सूर्य ग्रह, मित्र राशि मिथुन र तुला हुन्। तपाईँले धारण गर्ने रत्न माणिक्य हो। सिंह राशि भएका व्यक्तिहरूले बङ्गलामुखी देवीको पूजा गर्ने, शनिबार विष्णु भगवानको पूजा गरेर पिपलमा जल चढाउने गर्दा लाभ मिल्नेछ। हरेक दिन बिहान सूर्य नारायणको दर्शन गरी रातो गुलाबको फुल हनुमानजीको चरणमा अर्पण गर्दा तपाईँको स्वास्थ्य राम्रो रहनेछ। तपाईँ सिंह राशि भएका व्यक्तिहरूका लागि आइतबार शुभबार हो भने शुक्रबार घातबार हो। अब छैटौँ राशि कन्या राशि। आज पनि समय मध्यम खालको छ। स्वास्थ्यमा खासै खराबी नआउला। आँटेका कामहरू सजिलै पुरा नभए पनि निराशको र हताशको अनुभव नगरी लागि पर्दा राम्रो हुनेछ। आज ठुलो लगानी नगर्नु नै राम्रो हुनेछ। त्यसकारण तत्काल पेसा परिवर्तन, ठुलो लगानी, कसैलाई नगद पैसा दिने काम पनि नगर्नु नै बेस हुनेछ। आज टाढाको यात्रामा निस्कनु पनि उपयुक्त समय रहेको छैन। आज मृत्यु योग परेकाले सकभर यात्रा नगर्दा नै राम्रो हुनेछ। तपाईँ कन्या राशि भएका व्यक्तिहरूको लागि शुभ अङ्क 4 6, शुभ रङ हरियो र हल्का रातो, स्वामी राशि बुध ग्रह, मित्र राशि कर्कट र वृश्चिक हुन्। तपाईँले धारण गर्ने रत्न भने पन्ना हो। कन्या राशि भएका व्यक्तिहरूले हरियो रङको कपडा लगाउँदा राम्रो मिल्नेछ, सफलता मिल्नेछ। गणेश भगवानलाई प्रिय भगवान बनाएर कुनै भगवानको पूजा गर्दा लाभदायक मानिन्छ। हरेक दिन बिहान गणेश भगवानको दर्शन गरी देवी दुर्गालाई सेतो चामल अर्पण गर्दा तपाईँले गर्न खोजेका काम, तपाईँको मनोकामना पूर्ण हुनेछ। तपाईँ कन्या राशि भएका व्यक्तिहरूका लागि बुधबार शुभबार हो भने शनिबार घातबार हो। त्यसैले तपाईँ जे काम गर्दा पनि शनिबारलाई पारेर नगर्दा नै राम्रो हुनेछ। शनिबारलाई छलेर गर्दा नै राम्रो हुनेछ। अब सातौँ राशि तुला राशि। स्वास्थ्य राम्रो रहने छैन। मनमा त्रास, शङ्का, असन्तोष जस्तो अनुभव भइरहनेछ, अनुभूति भइरहनेछ। उठ्नुपर्ने पैसा नउठ्ने तर खर्चमा अत्याधिक वृद्धि हुने सम्भावना छ, जसले गर्दा तपाईँमा चिन्ता थपिनेछ। आज सकभर यात्रा गर्दै नगर्नुहोला। यदि बाध्यता नै छ भने पश्चिम दिशा यात्रा गर्दा मात्रै राम्रो हुनेछ, दक्षिणतिर गर्दै नगर्नुहोला। पानीबाट भने तपाईँ विशेष रूपमा जोगिनु पर्नेछ। त्यसैले आज खोला तर्ने क्रममा, तपाईँले पानी चलाउने क्रममा तपाईँ विशेष सतर्क हुनुपर्नेछ, किनकि तपाईँलाई आज पानी घात हुन सक्छ। तपाईँ तुला राशि भएका व्यक्तिहरूको लागि शुभ अङ्क 5 र 9, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि सिंह र धनु हुन्। तपाईँले धारण गर्ने रत्न हिरा हो। प्रतिकूल समयमा देवीको दर्शन गर्ने, बृहस्पतिको मन्त्र जप गरी समयलाई आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। यस्तै मङ्गलबार गणेशजी र शुक्रबार देवीको पूजा गर्नाले तपाईँलाई लाभ मिल्नेछ। भगवान लक्ष्मीनारायणलाई कमलको फुल अर्पण गरी हनुमानजीलाई लड्डु चढाउँदा राम्रो हुनेछ। तपाईँले आँटे ताकेका कामहरू पुर्याउनेछ। तपाईँ तुला राशि भएका व्यक्तिहरूको लागि शुक्रबार शुभबार हो भने बिहिबार अशुभ अर्थात् घातबार रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। आज आफन्त, इष्टमित्र, दाजुभाइ कसैबाट वैमनस्यता, शत्रुता पारिदिने सम्भावना बलियो छ। मन चञ्चल, गर्न खोजेका काममा रोकावट, स्वास्थ्य पनि भरपर्दो रहने छैन। साथै वैदेशिक रोजगार, नयाँ पेसाको थालनीका लागि पनि आजको दिन त्यति उपयुक्त छैन। चोटपटक लाग्ने सम्भावना पनि त्यत्तिकै रहेको छ। जुनसुकै काम गर्दा आज तपाईँ विशेष सतर्क हुन आवश्यक छ। आज यात्रा गर्दै नगर्नुहोला। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूको लागि शुभ अङ्क 6 र 10, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि कन्या र मकर हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूले शनि ग्रहलाई खुसी पार्नका लागि विष्णुको पूजा गर्ने, पिपलमा जल चढाउने गर्दा र मन्त्र जप गर्ने गर्दा राम्रो हुनेछ। भगवान विष्णुको मन्दिरमा तुलसी रोप्नुहोस् र तपाईँ व्यापारी महानुभाव हुनुहुन्छ भने नयाँ कामको थालनी, यात्रा, महत्त्वपूर्ण निर्णय लिँदै गर्दा श्रीराम भगवानको स्तुति गर्दा, पाठ गर्दा राम्रो हुनेछ। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूको लागि मङ्गलबार घातबार हो भने शुक्रबार, तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूको लागि मङ्गलबार शुभबार हो भने शुक्रबार अशुभ अर्थात् घातबार रहेको छ।
अब नवौं राशि धनुराशि। आज समय राम्रै रहनेछ। स्वास्थ्य राम्रो, धेरैजसो समय सुखमय देखिन्छ। सानै प्रयासले पनि महत्त्वपूर्ण काममा तपाईँलाई सफलता मिल्नेछ। पुराना काम कारबाही आज सम्पादन गर्ने समय रहेको छ। नयाँ काम पाउने सम्भावना पनि छ। जोस जागर बन्नुका साथै समयले राम्रो साथ दिएको ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ। धार्मिक कार्य गर्नुभएमा तपाईँलाई आर्थिक लाभ हुनुका साथै शारीरिक लाभ पनि मिल्नेछ। तपाईँ धनुराशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 7 र 11, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि तुला र कुम्भ हुन्। तपाईँ धारण गर्ने रत्न मुगा हो। यो राशि अर्थात् धनुराशि भएका व्यक्तिहरूले पहेँलो रङको कपडा लगाउँदा सफलता मिल्नेछ। आफ्ना गुरुलाई सम्मान गर्दै गुरु मन्त्र अर्थात् बृहस्पति ग्रहको मन्त्र जप गर्ने बानी बसाल्दा राम्रो हुनेछ। हरेक दिन हनुमानजीको दर्शन गरी पिपलमा जल चढाई मिठाई अर्पण गरेर केसरीको टीका लगाउँदा तपाईँको परिवारमा तपाईँको मनमा शान्ति छाउनेछ। तपाईँ धनुराशि भएका व्यक्तिहरूका लागि बिहिबार शुभबार हो भने शुक्रबार अशुभ अर्थात् घातबार हो। अब दशौं राशि मकर राशि। स्वास्थ्य राम्रो रहनेछ। व्यापार व्यवसाय एवं विदेश विभागतिर सोचे जस्तै काम पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर तपाईँलाई मिल्नेछ। आकर्षक शक्ति वृद्धि हुनुका साथै सहयोग गर्नेहरूको उदय हुनेछ। यसअघि टाढा रहेका परिवार पनि तपाईँसँग भेट हुनेछन्। दाम्पत्य जीवन सुखमय, विद्या बुद्धिको विकास हुनेछ। आदर सत्कार पाइनेछ। घरमा पारिवारिक सहयोग राम्रैसँग पाउनुहुनेछ। नयाँ वस्तु किन्ने अवसर पनि तपाईँलाई आज नमिल्ला भन्न सकिन्न। तपाईँ मकर राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 8 र 12, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि वृश्चिक र मीन हुन्। तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। मकर राशि भएका व्यक्तिले शनि मृत्युञ्जय पाठ एवं देवी भगवतीको पूजा गर्दा राम्रो हुनेछ। यस्तै हरेक बिहान देवी गायत्रीको दर्शन गरी महत्त्वपूर्ण काममा जानु पूर्व सेतो फुललाई आफ्नो साथमै लिएर जाँदा राम्रो हुनेछ। तपाईँ मकर राशि भएका व्यक्तिहरूको लागि शनिबार शुभ र मङ्गलबार अशुभबार अर्थात् घातबार रहेको छ। अब 11औं राशि कुम्भ राशि। आज समय खराब नै रहनेछ। पश्चिम दिशाको यात्रामा झन्झट, अनावश्यक कलह मचिन सक्छ तपाईँको घरमा, त्यसले सतर्क हुनुहोला। अरूको लहै लहैमा लाग्दा प्रहरीको फन्दामा पनि पर्न सकिने सम्भावना नकार्न सकिन्न। व्यर्थ मानसिक तनाव, यात्रामा विघ्न बाधा, स्वास्थ्य पनि भरपर्दो रहने छैन। कुनै अप्रिय समाचार पनि तपाईँले सुन्नुपर्नेछ। समय खराब चलेकाले तपाईँ हरेक कार्यमा सतर्क हुन आज आवश्यक देखिन्छ। आज र भोलि तपाईँ सतर्क हुनै पर्दछ। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 9, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि धनु र मेष हुन्। तपाईँले धारण गर्ने रत्न नीलम हो। कुम्भ राशि भएका व्यक्तिहरूले शनिदेवको पूजा गर्ने, भोका व्यक्तिहरूलाई भोजन दान गर्ने, असहाय व्यक्तिहरूलाई वस्त्र दान गर्ने गर्नाले तपाईँको मनमा शान्ति छाउनेछ, तपाईँको भाग्यमा वृद्धि हुनेछ। यस्तै केराको बोटमुनि दियो बालेर महत्त्वपूर्ण कामको थालनी गर्नु पूर्व हनुमानजीलाई मिठा पान अर्पण गर्दा राम्रो हुनेछ। तपाईँले गर्न खोजेका कामहरू समयमा नै सम्पन्न हुनेछ। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि शनिबार शुभ र बिहिबार अशुभ दिन रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। समय खराब रहनेछ। सरकारी काम बन्ने छैन। अनावश्यक काममा धन लगानी गर्नुपर्नेछ। सकभर जोगिनु नै होला। आफन्तले समेत परिवारमा किचलो थप्न लागि पर्नेछन्। ज्योतिष वैज्ञानिक दृष्टिकोण अनुसार आफन्त कहाँ आज सकभर नजानु नै राम्रो हुनेछ। आज जे काम गर्नुहुन्छ एकदमै होसियारीपूर्वक गर्नुहोला। तपाईँ मीन राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 10, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि मकर र वृष हुन्। तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। तपाईँ मीन राशि भएका व्यक्तिहरूले ग्रह पीडा कम गर्न तथा सफलता प्राप्तिका लागि हरेक दिन गणेशजी र विष्णु भगवानको दर्शन एवं पूजा गर्दा राम्रो हुनेछ। यस्तै भगवान विष्णुलाई केसरीको टीका अर्पण गरेर आफूले पनि लगाउनुहोस् र लक्ष्मी मातालाई गुलियो प्रसाद अर्पण गर्नुहोस्, जसले तपाईँको मनोकामना पूर्ण गर्नेछन्। तपाईँ मीन राशि भएका व्यक्तिहरूका लागि बिहिबार शुभबार हो भने शुक्रबार अशुभ अर्थात् घातबार हो। दर्शकवृन्द, रह्यो राशिफलबारे चर्चा। अब आजको साइत आज मृत्यु योग परेकाले सकभर यात्रा नगर्नुहोला। यदि तपाईँलाई बाध्यता नै छ भने चन्द्रमा मिथुन राशिमा छन्, त्यसले पश्चिम बाहेक अन्य दिशाको यात्रा शुभ छैन। आज बिहिबार परेकाले उत्तर दिशाको दक्षिण दिशाको यात्रा गर्दै नगर्नुहोला। यदि तपाईँलाई बाध्यता नै छ भने धार्मिक उपाय अपनाएर मात्रै गर्नुहोला। धार्मिक उपाय भनेको दुईवटा उपाय छन्। एउटा भनेको अमला अथवा सक्खर खाएर यात्रा प्रारम्भ गर्ने। अर्को उपाय भनेको स्त्री अर्थात् स्त्री र पुरुषको नेतृत्वमा यात्राको थालनी गर्ने। पुरुषको नेतृत्वमा यात्रा थालनी गर्दै हुनुहुन्छ भने उत्तर पूर्वतर्फ लागेर मात्र यात्रा गर्नुपर्नेछ। स्त्रीको नेतृत्वमा यात्रा थालनी गर्दै हुनुहुन्छ भने वायव्य भनेको उत्तर पश्चिम र ईशान भनेको पूर्व दक्षिण उत्तर पूर्वतर्फ लागेर मात्रै यात्रा गर्नुपर्नेछ। तपाईँ विशेष यात्रा गर्दै हुनुहुन्छ भने शुभ साइड पारेर मात्रै यात्रा गर्नुहोला। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6 बजेदेखि 7 बजेर 30 मिनटसम्म शुभ बेला रहनेछ। बिहानमा 7 बजेर 30 मिनटदेखि 9 बजेसम्मको समय रोग बेला रहनेछ। बिहानमा 9 बजेदेखि 10 बजेर 30 मिनटसम्म उद्योग बेला रहनेछ। यसै गरी बिहानमा 10 बजेर 30 मिनटदेखि मध्याह्न 12 बजेसम्म चर बेला, मध्याह्न 12 बजेदेखि दिनमा 1 बजेर 30 मिनटसम्म लाभ बेला, दिनमा 1 बजे 30 मिनटदेखि 3 बजेसम्म अमृत बेला रहनेछ। यसै गरी दिनमा 3 बजेदेखि 4 बजे 30 मिनटसम्म काल बेला र दिनमा 4 बजे 30 मिनटदेखि साँझ 6 बजेसम्म शुभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले तपाईँ जे काम गर्दा पनि शुभ लाभ र अमृत बेला पारेर मात्रै गर्नुहोला। आज तपाईँ यात्रा गर्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, कुनै शुभ कर्म गर्दै हुनुहुन्छ भने शुभ बेला, आर्थिक कारोबार, लेनदेन र नयाँ व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने लाभ बेला र अन्य सबै राम्रा कर्महरू गर्नका लागि अमृत बेला पार्नुहोला। अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 1 बजेर 30 मिनटदेखि 3 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ राहुकाल समयलाई छलेर मात्रै गर्नुहोला। हवस् त दर्शक एवं श्रोताबिन, आजको पञ्चाङ्ग, राशिफल, शुभ साई, शुभ लाभ, अमृत बेला, राहुकाल समयबारे चर्चा र जानकारी यति नै। आज उल्लेख गरेका राशिफल राम्रो अथवा नराम्रो, असल अथवा खराब जे जस्तो रहे तापनि तपाईँ आफ्नो काममा निरन्तर रूपमा अघि बढ्नुहोला। कर्तव्यनिष्ठ भएर काम गर्नुहोला। मनमा सामाजिक एवं परोपकारी भावना राख्नुहोला। खानपान समयमै गर्नुहोला। यति गर्नुभएमा तपाईँलाई कुनै समस्या पर्ने छैन। भिडियोमा सहयोग गर्ने भाइ कुशल पन्तलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा राशिफल लगायत अन्य विषयवस्तुहरू लिएर उपस्थित हुने नै छु। तपाईँलाई हरिगणेश युट्युब च्यानल कस्तो लाग्छ, यस च्यानलद्वारा प्रस्तुत भएका विषयवस्तु तपाईँलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँ यस च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परेको छ भने लाइक र सेयर गरिदिनु होला। र तपाईँलाई ज्योतिष सम्बन्धी कुन जुनसुकै जानकारी चाहिएको छ भने मसँग अर्थात् म हरि पन्तसँग सम्पर्क गरेर कोही प्रश्नहरू गर्न सक्नुहुनेछ। भोलिका दिनमा पुनः भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, तपाईँको दिन सुखद रहोस्, तपाईँको यात्रा सफल होस्। नमस्कार।